इमाडोलको भिआइपी लोकेसनमा तपाईहरुलाई 3.5 तलाको घर एकदम सुलभ मूल्यमा आइसकेको छ। इमाडोल कोजी होम्स भित्र रहेको यो लोकेसन छ भने तपाईहरुलाई मात्र 400 मिटरको डिस्टेन्समा यो घर पाउन सक्नुहुन्छ, त्यो पनि मेन बाटोबाट। हेर्नुहोस् न, 13 फिटको बाटोको एक्सेस, तपाईहरुलाई घरको मोडा उत्तर दिशा, जग्गाको क्षेत्रफल तपाईहरुलाई 3 आनामा बनेको छ भने तपाईहरुलाई ढलको सुविधा भइसकेको। यहाँ हेर्नुहोस् न, पिच बाटो भइसकेको यतापट्टि पनि भने अब माथि तपाईँले पाउन सक्नुहुन्छ आफै बस्नको लागि 4 BHK, rental space 1 BHK। ल अब आउनुहोस् त यहाँनिर तपाईँले पार्किङको स्पेस कुरा गरौँ। यतापट्टि मजाले तपाईँले ठुलो अफरोड गाडी राखेर यतापट्टि तपाईँले मजाले बाइकहरू पनि अटाउन सक्नुभयो। यतापट्टि आउनुहोस्, तपाईँले यहाँनिर इनार पाउन सक्नुभयो। यतापट्टि तपाईँले बिस्तारै अब यहाँनिर दुबोको सेटअप पाउन सक्नुहुन्छ भने अब तपाईँलाई म लाँदैछु यतापट्टि रेन्टल स्पेसको यो वेतर्फ। यतापट्टि चाहिँ हजुरहरू रेन्टको लागि छुट्टै वे छ भने अब हामी जाउँ यताबाट हजुरहरूको लागि दरबारतर्फ। पहिलो तल्लामा तपाईँलाई स्वागत छ। ल हेर्नुहोस् त, एउटै फ्लोरमा तपाईँहरूलाई ठुलो लिभिङ रुम, त्यसपछि यतापट्टि किचन हल, उतापट्टि बेडरुम, उतापट्टि वासरुम, यस्तो सुविधा सम्पन्न भएको घर। ल लिभिङ रुमको कुरा गरौँ। अब यहाँनिर यस्तो मजाको चिटिक्क तल पार्केटिङ, माथि तपाईँलाई झुमर तल ल ल ल ल। ल हेर्नुहोस् न, यहाँनिर क्याबिन पनि कति मजाले मिलाएको, यस्तो राम्रो फर्निसिङ गरिएको। अब हामी हजुरहरूलाई लाँदैछु वास्तु अनुसार मिलेको एकदम राम्रो किचन मोडुलर सेटअप। ल सबै सेटअप भइसकेको छ, काहीँ केही कमी कमजोरी छैन। माथि फल सिलिङमा लाइटिङ हेर्नु, यति राम्रो यहाँनिर हेर्नु त, सौदिलो डेकोरेसनमा। आहा। ल अब हामी हजुरहरूलाई लाँदैछौँ बेडरुमतर्फ। यस्तो राम्रो फिचर्स भएको लिभिङ, डाइनिङ र साथै तपाईँलाई बेडरुमको पनि एउटै फ्लोरमा विशेषता, त्यो पनि तल पार्केटिङको साथमा। अब यतापट्टि जाउँ हाम्रो वासरुमको स्पेसतर्फ। यस्तो राम्रो फिचर्स भएको घर, यो घर हेर्नै पर्छ। अब हामी जाउँ दोस्रो फ्लोरतर्फ। दोस्रो तल्लामा तपाईँहरूले 3वटा बेडरुम पाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, पार्केटिङ गरेको एउटा बेडरुम, अर्को बेडरुम चाहिँ तपाईँहरूले यतापट्टि त्यो पनि पार्केटिङ गरिएको, यो घर मजाले पार्केटिङ गरिएको छ भने यतापट्टि चाहिँ तपाईँले उज्यालो घाम आउने रुम, त्यो पनि एट्याच वासरुमसँग। ल यतापट्टि तपाईँले मजाले सानो चिटिक्कको वासरुम। अब तपाईँलाई लाँदैछु, अब एउटा मात्रै बेडरुममा वासरुम भएर के गर्नु, हामीले चाहिँ के गर्ने भन्दाखेरि यता पनि तपाईँले पाउन सक्नुभयो वासरुमको स्पेस। ल हजुर, अब तपाईँलाई स्वागत गरौँ तेस्रो फ्लोरतर्फ। तेस्रो फ्लोर आउने जाने क्रममा यतापट्टि तपाईँले पाउन सक्नुभयो पूजाको लागि स्पेस भने अब यहाँनिर तपाईँलाई उज्यालो घाम लाग्ने घरमा फेरि पनि रुफटपको हावा खुवाउनको लागि ल्याइसकेको छु। हेर्नुहोस् त, यस्तो राम्रो यो घामैमा आँखा आउने उत्तर मोडाको, त्यो पनि कोजी होम्स जस्तो।